जित त तपाईँको राम्रै भयो। अब उद्देश्य चाहिँ हाम्रो अलि लामै छ, त्यो सबै हामी त्यो दिन पुगेपछि भनौँला। एउटा उद्देश्य लिएर आएको छु, त्यो हामी खेल्दै जाउँ हुन्छ।
हजुर। नयाँ खेलाडीहरूलाई उतार्नु भएको छ र नयाँ भन्दा पनि बेन्चमा रहेका खेलाडीहरू अहिले मैदानमा छन्। यो पर्फर्मेन्स देखेर तपाईँ कतिको खुसी हुनुहुन्छ?
पर्फर्मेन्स खुसी छु म। मेरो खेलाडीले सबभन्दा भनेको कुरा बुझ्ने भएको छ। अहिले टिम फर्मेसन र टिम स्पिडलाई चेन्ज गरेको छु अहिले यो हामीले। यो कम्बिनेसन अलि आज अलिकति बुझ्न सकेको छैन, जस्ट योभन्दा अगाडिको टुर्नामेन्टमा राम्रो भएको थियो र अगाडि आगामी दिनमा पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई। म पहिला पुरुष भलिबल नै हो होइन, मैले पहिला म यो सबभन्दा सर्वधिक हाम्रो कपिल श्रेष्ठले बनाउनु भएको टिम उहाँलाई सम्झिन चाहन्छु। जस्तै जगदीश भट्ट त्यो बेला नै मेरो पुरुष भलिबल टिमहरू, पुरुष भलिबल त्यो बेला हाम्रो यति अलमोस्ट 9-10 जना प्लेयरहरू नेसनल टिममा हुन्थ्यो। त्यसमा जुनसुकै हुँदा कोच आउँदा पनि मेरो महिला टिम चाहिँ कमजोर अवस्थामा थियो त्यो बेला। मलाई मेरो विभागले चाहिँ महिला भलिबल कमजोर छ त्यहाँ मेरो जिम्मेवारी दिएको थियो र त्यो हामी सक्सेस पनि भयो होइन, टिम बनेको पनि हो। त्यो विविध कारणले गर्दा अलिक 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 खसेको छ। र अब अहिले जगत भाइले पनि राम्रो गरे हो, जगत भाइले राम्रो गरे हो, उसले उसको मिसनको उसले गर्दा बाहिरको र मलाई विभागले चाहिँ मलाई यो जिम्मा दिएको छ, मैले त्यसमा लागेको छु।
जस्तो यो नयाँ खेलाडीहरू आउँदै गर्दाखेरिमा टिमले पुराना खेलाडीहरूलाई कतिको सम्झिराख्नु भएको छ? जस्तो कि मानबहादुर श्रेष्ठ जो नेपालको फर्मर क्याप्टेन भनौँ अथवा फर्मर नै भनौँ, त्यस पछाडि गएर दिल सुनार स्किलफुल प्लेयर पनि हुनुहुन्थ्यो, उहाँहरूलाई यो टिमले कतिको सम्झिरहनु भएको छ?
होइन, मानबहादुर श्रेष्ठ, मानबहादुर राजेन्द्र छ, अरू दिल छ, अरू एबिसी अरू पनि छ होइन, सबैलाई हामी सदाबार सम्झिन्छु है।
हजुर।
उहाँले जतिसम्म खेल्नुभयो राम्रो लाग्यो, राम्रो गरेर खेल्नुभयो हो। अब आर्मीले उहाँलाई पनि गर्यो, अब आर्मीलाई उहाँले पनि दिनुभयो र अब उहाँहरू आफ्नो भविष्यको लागि जानुभयो, उहाँहरू उज्जवल भविष्यको कामना गर्न चाहन्छु। र अब टिममा चाहिँ अब एउटा नभए अर्को अरू नयाँ ब्याचहरू खेलिरहेछ, राम्रो गरिरहेछ, राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
भोलिबाट अब त विनर लिग सुरु हुनेवाला छ। विनर लिगमा आर्मी प्रवेश गर्दै गर्दाखेरिमा के के फाइदाहरू देख्नुभएको छ अहिले?
यसले त अब यो जित्दै गयो भने अब क्वालिफाई जाने सजिलो भयो एउटा कुरा होइन। आजको जितले हामीलाई विनर राउन्ड पुर्यायो भने अर्को अब यतापट्टि यो जस्तै अब विदेशीहरू टिमसँग पनि अब अहिले आजको जित र उसले गर्दा राम्रै हुन्छ र आगामी दिन उसको लागि पनि यो म्याच यो आजको जितले चाहिँ फाइदाजनक होला जस्तो लाग्छ मलाई।
हस् हुन्छ, यहाँलाई समय र संवादको लागि हार्दिक धन्यवाद। साथै आउँदो दिनहरूमा आउँदो प्रतियोगिताहरूको लागि पनि यहाँलाई हार्दिक शुभकामना।
Thank you very much.